यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। आतंकवादसित जुझ्नको लागि अपरेशन सिन्दूर शुरू गरिएपछि भारतको दृष्टिकोणलाई लगातार अन्तर्राष्ट्रिय समुदायबाट भरपूर समर्थन प्राप्त भइरहेको छ। भारतीय सशस्त्र बलले हिजो राति उत्तरी र पश्चिमी शहरहरूलाई लक्षित गर्न पाकिस्तानले ड्रोन र मिसाइलहरू प्रयोग गरेर गरेको सबै आक्रमणलाई विफल पारेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतका मानिसहरूको तर्फबाट पोप लियो 14औंलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका अमर योद्धा महाराणा प्रतापलाई उहाँको जन्म जयन्तीमा अभिवादन अनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अनि विदेश मन्त्री डाक्टर एस जयशंकरले आज युरोप दिवसको अवसरमा विदेश कार्य अनि सुरक्षा नीतिको लागि युरोपीय संघका उच्च प्रतिनिधि काजा कलासलाई शुभकामना दिनुभएको छ। अब समाचार विस्तारमा। आतंकवादसित जुझ्नका लागि अपरेशन सिन्दूर शुरू गरिएपछि भारतको दृष्टिकोणलाई लगातार अन्तर्राष्ट्रिय समुदायबाट भरपूर समर्थन प्राप्त भइरहेको छ। America, Britain, Saudi Arab, Israel, Qatar अनि संयुक्त अरब अमिरत सहित धेरै अन्य देशहरूले भारतलाई आफ्नो समर्थन दिएका छन्। युरोपीय संघका सबै 27 सदस्य देशहरूले एक स्वरमा सशक्त बयान जारी गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसित एकजुटता व्यक्त गर्नुभएको छ। उहाँले आतंकवादसित जुझ्नको लागि भारतको आफ्नो सम्प्रभु अधिकारको पुष्टि गर्नुका साथै संयम तथा कूटनीतिक ढंगमा अघि बढ़ने आग्रह गर्नुभएको छ। ब्रिटेनका पूर्व प्रधानमन्त्री ऋषि सुनकले जोड़ दिँदै भन्नुभएको छ, कुनै पनि देशले सीमा पारबाट आतंकवादलाई सहन गर्नु हुने छैन। ब्रिटेनका विदेश मन्त्री डेभिड ल्यामीले पनि भन्नुभएको छ कि भारतसित आफ्नो प्रतिक्रिया व्यक्त गर्ने उचित कारण छ। रूसले दुवै पक्षसित संयम राख्ने आह्वान गर्दै यो स्पष्ट गरेको छ कि रूसले सबै प्रकारको आतंकवादको निन्दा गर्दछ। इजरायलका राजदूतले पनि भन्नुभएको छ, उहाँको देश भारतको साथमा छ। उहाँले भारतको स्वयंको रक्षा गर्ने अधिकारको पूर्ण समर्थन गर्नुभएको छ। भारतले पहलगाममा 22 अप्रेलमा भएको आतंकवादी हमलाको जवाफमा अपरेशन सिन्दूर शुरू गरेको थियो। यो कार्यवाही यति सटीक थियो कि यसमा केवल आतंकी शिविरहरूलाई निशाना बनाइयो अनि यस अवधि पाकिस्तानको सैन्य स्थलहरूलाई केही क्षति पुगेन। भारतीय सशस्त्र बलले हिजो राति उत्तरी र पश्चिमी शहरहरूलाई लक्षित गर्न पाकिस्तानले ड्रोन र मिसाइलहरू प्रयोग गरेर गरेको सबै आक्रमणलाई विफल पारेको छ। रक्षा मन्त्रालयका अनुसार पाकिस्तानले जम्मू, पठानकोट र उधमपुर र अन्तर्राष्ट्रिय सीमामा धेरै ठाउँ अनि सैन्य प्रतिष्ठानहरूलाई क्षति पुर्याउने प्रयास गरेको थियो। यद्यपि भारतीय सशस्त्र सेनाले पाकिस्तानको हरेक आक्रमणलाई विफल पारिदियो। यस अवधिमा कुनै पनि ज्यान गुमाएको रिपोर्ट आएको छैन। पाकिस्तानबाट जम्मू कश्मीरको सतवारी, साम्बा, आरएसपुरा र अर्नियामा 8वटा मिसाइलहरू हानिएको थियो। भारतीय वायु रक्षा एकाइहरूले यी सबै मिसाइलहरू चिन्हित गरेर नष्ट गरिदिए। पाकिस्तानले गर्ने यस्ता आक्रमणहरू आतंकवादी संगठन हमासले इजरायलमाथि गर्ने आक्रमण जस्तै हुन्। यसैबीच सीमा सुरक्षा बलले जम्मू कश्मीरको साम्बा जिल्लामा अन्तर्राष्ट्रिय सीमामा ठूलो घुसपैठको प्रयासलाई विफल पार्दै कम्तीमा 7 आतंककारीहरूलाई मारेको छ। स्रोतहरूले भनेका छन् कि आतंककारीहरूको ठूलो समूहले घुसपैठ गर्ने प्रयास गरिरहेको थियो, जसलाई भारतीय सुरक्षा कर्मीहरूले विफल पारेका थिए। यस समयमा पाकिस्तान तर्फबाट डान्डर चौकीमा गोलीबारी जारी रह्यो। सीमा सुरक्षा बलका सतर्क सैनिकहरूले पाकिस्तानको हरेक प्रयासलाई विफल पारे। भारतले फेरि एकपटक दोहोऱ्याएको छ कि भारतीय सैन्य कार्यवाही मुद्दालाई बढाउनका लागि गरिएको थिएन, तर पाकिस्तानमा रहेको आतंकवादी पूर्वाधारलाई मात्र लक्षित गरिएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा पश्चिमी सीमामा सुरक्षा स्थिति अनि भारतीय सशस्त्र बलहरूको परिचालन तयारीहरूको समीक्षा गर्न एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा Chief of Defence Staff General Anil Chauhan, सेना प्रमुख General Upendra Dwivedi, Air Chief Marshal Amarpreet Singh अनि नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी सामेल भए। बैठकमा रक्षा सचिव आरके सिंह पनि उपस्थित थिए। यसैबीच केन्द्रीय गृहमन्त्री अमित शाहले पनि सीमा सुरक्षा बल, केन्द्रीय औद्योगिक सुरक्षा बल अनि नागरिक उड्डयन सुरक्षा ब्यूरोका महानिदेशकहरूसित बैठक गर्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतका मानिसहरूको तर्फबाट पोप लियो 14औंलाई शुभकामना दिनुभएको छ। श्री मोदीले सोशल मीडिया पोस्टमा भन्नुभएको छ कि पोप लियोको क्याथोलिक चर्चको नेतृत्व यस्तो समयमा भएको छ जब शान्ति, सद्भाव, एकजुटता अनि सेवाको आदर्शहरूलाई प्रोत्साहन दिनु धेरै महत्व छ। प्रधानमन्त्रीले भन्नुभयो, भारत साझा मूल्यहरूलाई अघि बढाउनका लागि निरन्तर संवाद अनि जुड़ावका लागि प्रतिबद्ध छ।
भारतको कार्यवाहीबाट डराएर पाकिस्तानले अब झुटो खबरहरू अनि गलत सूचनाहरू फैलाउनका लागि डिजिटल स्पेसको सहारा लिइरहेको छ। पाकिस्तान विभिन्न प्रकारका यस्तै कहानीहरूको गढ़ रहेको छ, जसले मीडियालाई भ्रमित पार्ने, विश्व समक्ष भारत विरूद्ध झुटो बयान दिने अनि जनताको धारणालाई विकृत गर्न जानी जानी गरिएको पाकिस्तानको प्रयासहरूलाई दर्शाउँदछ। पाकिस्तानले कसरी सोशल मीडिया प्लेटफर्ममा भारत विरूद्ध दुष्प्रचार गरिरहेको छ, यसबारे हाम्रा संवाददाताले जानकारी दिएका छन्।
Despite facing repeated setbacks and international embarrassment, Pakistan refuses to abandon its malicious agenda, and now it has taken the route of digital space to mislead the world and spread fake news. Through fake videos and photographs, Islamabad using deceitful tactics in a futile attempt to malign India. A fake video is being circulated by desperate Pakistan, claiming that its army destroyed an Indian post at LOC of 20 Raj Battalion, which does not even exist. Another laughable claim being made by Islamabad that it made explosions at Jammu Air Force Base by sharing an old picture of explosion at
एक्समा @AIRNewsKarsiongलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। पंजाबमा वर्तमान स्थितिलाई ध्यानमा राख्दै राज्य सरकारले आज अस्पतालहरू, अग्निशमन विभागका तयारीहरू, राज्यको राशन भण्डार अनि अन्य आपतकालीन सेवाहरूको समीक्षा गर्न क्याबिनेट बैठक बोलाएको छ। छवटा सीमावर्ती जिल्लाहरूमा कुनै पनि आपत स्थितिसित जुझ्नको लागि मन्त्रीहरू तैनात गर्ने पनि निर्णय लिएको छ। यसैबीच आपतकालीन प्रतिक्रिया प्रणालीको तयारीका लागि सबै लोक सेवा अधिकारीहरूको छुट्टी रद्द गरिएको छ। चण्डीगढ़मा आम जनताको लागि एक नियन्त्रण कक्ष स्थापित गरिएको छ, जसको हेल्पलाइन नम्बर रहेको छ 01722741803 अनि 01722749901। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका अमर योद्धा महाराणा प्रतापलाई उहाँको जन्म जयन्तीमा अभिवादन अनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले मातृभूमिको आत्मसम्मानको रक्षा गर्न महाराणा प्रतापले देखाएको साहस र बहादुरी देशवासीहरूका लागि मार्गदर्शक ज्योति बनेको बताउनु भएको छ। प्रधानमन्त्रीले भारत माताप्रति समर्पित योद्धाको वीर जीवनले देशवासीलाई सधैँ प्रेरणा दिने बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज युरोप दिवसको अवसरमा विदेश कार्य अनि सुरक्षा नीतिको लागि युरोपीय संघका उच्च प्रतिनिधि काजा कलासलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, भारतले युरोपीय संघसित आफ्नो रणनीतिक साझेदारीलाई स्थिर रूपमा विस्तारलाई महत्व दिँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले कविगुरू रविन्द्रनाथ ट्यागोरलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। श्री मोदीले सोशल मीडिया पोस्टमा भन्नुभयो कि कविगुरू रविन्द्रनाथ ट्यागोरलाई देशको साहित्यिक अनि सांस्कृतिक विरासतको संरक्षण गर्नका लागि स्मरण गरिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, उहाँको कार्यहरूले मानवतावादमाथि जोड़ दिएको छ अनि मानिसहरूबीच राष्ट्रवादको दृढ़ भावनालाई पनि प्रज्वलित गरेको छ। शिक्षा अनि अध्ययनमा विशेष रूपले शान्ति निकेतनको पोषणको माध्यमद्वारा गुरूजनको योगदानले आज पनि महान प्रेरणाको स्रोतको रूपमा कार्य गरिरहेको श्री मोदीले अझ बताउनुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले पनि रविन्द्रनाथ ट्यागोरलाई उहाँको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नु भएको छ। अपरेशन सिन्दूर अनि त्यसपछिका घटनाहरूलाई मध्यनजर गर्दै कर्नाटकका मुख्यमन्त्री सिद्धारमैया अनि उपमुख्यमन्त्री डीके शिवकुमारले आज बेंगलुरूका प्रमुख स्थानहरूमा तिरंगा यात्राको नेतृत्व गर्नुभयो। यस अवधि सड़कहरूमा प्रतिभागीहरूले गर्वसित राष्ट्रिय झण्डा फहराए। भारतीय सैनिकहरूको सुरक्षाका लागि राज्यभरिकै मन्दिरहरू अनि मस्जिदहरूमा विशेष प्रार्थना गरिँदैछ। सरकारले देशमा आवश्यक सेवाहरूको सुचारू सञ्चालनको लागि लगातार कार्य गरिरहेको छ। राष्ट्रिय सुरक्षासित सम्बन्धित हालका घटनाक्रमहरूलाई ध्यानमा राख्दै तयारीहरू अनि अन्तर्मन्त्रालयी समन्वयका लागि विभिन्न मन्त्रालयहरू अनि विभागहरूद्वारा कदम उठाइँदैछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। आतंकवादसित जुझ्नको लागि अपरेशन सिन्दूर शुरू गरिएपछि भारतको दृष्टिकोणलाई लगातार अन्तर्राष्ट्रिय समुदायबाट भरपूर समर्थन प्राप्त भइरहेको छ। भारतीय सशस्त्र बलले हिजो राति उत्तरी र पश्चिमी शहरहरूलाई लक्षित गर्न पाकिस्तानले ड्रोन र मिसाइलहरू प्रयोग गरेर गरेको सबै आक्रमणलाई विफल पारेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतका मानिसहरूको तर्फबाट पोप लियो 14औंलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज देशका अमर योद्धा महाराणा प्रतापलाई उहाँको जन्म जयन्तीमा अभिवादन अनि श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। अनि विदेश मन्त्री डाक्टर एस जयशंकरले आज युरोप दिवसको अवसरमा विदेश कार्य अनि सुरक्षा नीतिको लागि युरोपीय संघका उच्च प्रतिनिधि काजा कलासलाई शुभकामना दिनुभएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको श्रृंखला अहिले 6 बजे लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।